कहिले भन्छ बेबी मलाई, कहिले भन्छ सानी, सुखको पैसो दिन्न गाँठे त्यसलाई स्यालले खाने।
कपाल कोर्दा हेरेको त रहेछ ठाडे काने।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी साथमा छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। बैमानीले ढाँट्यो भाकामा यी नेपाल रोधी घरको आँगनीमा गाइएको दोहोरीलाई यति बेला सारा लोकप्रेमी दर्शक श्रोताले औधी रुचाएका छन्। एकातर्फ चर्चित पुरुष कलाकारहरू सागर विशी, सुमन परियार, नवराज काफ्री भाले, श्याम बुढाथोकी, सुरज बुढाथोकी पैलेटी कसेर तयारीमा जुटेका छन् भने अर्कोतर्फ चर्चित महिला कलाकारहरू रेणुका भट्टराई, अस्मिता डल्लाकोटी, रेजिना परियार, सीता परियार, सञ्चिता चेपाङ उसै गरी तयारीमा जुटेका देखिन्छन्। कहिले भन्छौ बेबी मलाई, कहिले भन्छौ सानी, सुको पैसा दिन्न गाँठे त्यसलाई स्यालले खानी भनेपछि पुरुष कलाकारलाई खपि नसक्नुभयो, दरै जवाफ फर्काए। भर्खर भर्खर लभ गर्दा त केटी राम्रै ठाने, कपाल कोर्दा हेरेको त रहेछ ठाडा काने। महिला कलाकार झन् के कम, उताबाट जवाफ यसरी आउँछ, किन ठुलो बनाउँछौ र सानो सानो निउलाई, दुवैको कान मिल्ने भएर छानेको हो तिमलाई। यसो भन्दै गर्दा दोहोरीको माहौल एकाएक तातिन्छ। आदरणीय दर्शक, दोहोरीमै पुरुष कलाकारले कमजोरी खोज्दैछन् यसरी, उसकै खोटी रहेछ दाजै किन सँगै हिँड्छे, झुम्का किन्न पसल गएको एउटा मात्रै किन्छे भनेपछि हाँसोमय बन्छ दोहोरी। महिला कलाकार पनि के कम दरै दनक दिन भ्याए, तिमीले ऐना हेर्या छैन छौ नि तिमी कस्तो कस्तो केटो छानेछु बाई से मुला जस्तो, तालाई तस्तै जवाफ साह्रै चोटिलो दोहोरीमा। उनको कुरा के गर्नु र त्यसै म त थाकेँ, तेरी बुढी काने परी मेरी बुढी नाके भनेपछि खित्का छोडेर हाँस्छन् महिला कलाकार आफै आफैमा। ठिकै भन्यौ, सँगै बस्दा निन्द्रा लाउँछ ठाडै, मेरी गर्लफ्रेन्ड विदेशतिर गइदे हुन्थ्यो चाँडै भनेपछि उताबाट ट्वाक्क जवाफ फर्किन्छ, मलाई विदेश पठाएर अर्की हेर्छौ पक्कै, बढी बोल्दा कानठाडेलाई पार्दिन्छु म घत्रक्कै। महिलाको कडा रूप दोहोरीमा प्रष्टै झल्किन्छ। उता खिसी टिउरीमा पुरुष कलाकार झन् के कम, कुन ठाउँमा पाउँछ होला नाक घटाउने दबाई, नाक फर्केको पोइ भनेर जिस्क्याउँछन् सबै। सुमधुर भाकामा गाइएको दोहोरी झन्भन्दा झन् रोचक बन्दै जान्छ। आदरणीय दर्शकहरू, दोहोरीकै बीचमा छुचुन्द्रोको झल्को आउँछ बुढी हाँस्दाखेरि भनेपछि दर्शक खित्का छोडेर हाँस्छन्। टुक्का पनि कस्तो आएको, उनको नाकलाई घार सम्झेर दुईवटा मौरी छिरेछन् भनेपछि दर्शकको हाँसो थाम्न पटक्कै सकेनन्। साँच्चै भन्नुपर्दा आदरणीय दर्शक, दोहोरीमा भएको रमाइलो छेडछाडले दर्शकहरूलाई निकै आनन्दित र रोमाञ्चक बनाएको छ। हाम्रो पनि उच्च सम्मान छ यी नेपाल रोधी घर अनि सम्पूर्ण दोहोरी कलाकारप्रति। हवस् त, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी यो बसाइबाट बिदा माग्छु। हवस् त, नमस्ते, नमस्कार।